इजरायलद्वारा प्यालेस्टाइनमाथि भएको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको कुरा हामी सबैलाई थाहा छ। अहिले पछिल्लो चरणमा खास गरी प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा विरोध हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घमा पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित हुने गरेका छन्, तर ती सबैलाई पनि अटेरी गर्दै जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ, 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ, तर यो 21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढङ्गले अस्पतालमा बालबालिकादेखि निर्दोष र निरपराध मान्छेहरूको नरसंहार गर्ने काम देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउनु हामी सबैको कर्तव्य हुन आउँछ। अहिले नेपालका विभिन्न राजनीतिक दल, नागरिक समाज अनि विद्वत व्यक्तित्वहरू सबैले पहल गरेर जो आवाज उठ्न सुरु गरेको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो हस्ताक्षर अभियान जो सुरु भएको छ, म सम्पूर्ण नेपाली जनतालाई बढीभन्दा बढी हस्ताक्षरद्वारा आफ्नो एकबद्धता प्रकट गर्न र संयुक्त राष्ट्रसङ्घमा यसलाई पुर्याएर त्यसमा एउटा सन्देश दिन सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु।
21औं शताब्दीमा आएर अहिले इजरायलले जसरी प्यालेस्टिनीहरूमाथि नरसंहार मचाएको छ, अस्पतालमा बम बर्साएको छ, स्कुलमा बम बर्साएको छ र सम्पूर्ण गाजा क्षेत्रमा त्यहाँका प्यालेस्टिनी नागरिकहरूलाई नरसंहार गरेर त्यो क्षेत्र नै खाली गर्ने ढङ्गले त्यो अगाडि बढेको छ। यति क्रूर नरसंहार 21औं शताब्दीको सुरुमा हुनु हामी सबैको निम्ति अत्यन्तै लज्जाको विषय हो। मलाई दुःखसाथ भन्नुपर्छ, हामी थोरै भए पनि जिउँदा मान्छे नेपालमा अझै बाँकी रहेछौँ। हामीले हिजो विभिन्न देशका मुक्ति आन्दोलनको बारेमा बोल्यौँ, आन्दोलन गऱ्यौँ, जुलुस गऱ्यौँ, हडताल गऱ्यौँ, क्रान्ति गऱ्यौँ। अहिले हामी विभिन्न ढङ्गले सत्ताका अङ्गहरूमा पनि साथीहरू हुनुहुन्छ, पुग्नु भएको छ। हामी पनि केही कालखण्डमा रह्यौँ, तर हामी सत्य र न्यायको पक्षमा बोल्न डराइरहेका छौँ। नेपाल राज्य जो एउटा शान्तिको पक्षमा सदैव उभिँदै आएको छ। हामीले सदैव प्यालेस्टिनी जनताको मुक्तिको निम्ति आवाज उठाएका छौँ। त्यो जुन जमिन हो जहाँ अहिले इजरायल छ, वास्तवमा त्यो प्यालेस्टिन हो, प्यालेस्टिनी जनताको आदिभूमि हो। त्यहाँ विभिन्न पुँजीवादी शक्तिहरूका षड्यन्त्रमूलक हरकतले कृत्रिम राज्य यहुदी राज्य जुन खडा गरियो, जसले यहुदीहरूमाथि नरसंहार गरेका थिए पश्चिमी साम्राज्यवादी मुलुकहरू, तिनैले अर्काको जमिनमा लगेर इजरायल नामको राज्य खडा गरेर अनि प्यालेस्टिनीहरूलाई त्यहाँबाट बेदखल गर्ने काम जुन गरेका थिए, त्यो सुरुदेखि त्यो अन्याय थियो। र अहिले फेरि पनि जे भयो भइगयो, अब दुईटा राज्य बनाऊ, एउटा यहुदीहरूको निम्ति इजरायल र मुस्लिम र त्यहाँका आदिवासीहरूको निम्ति प्यालेस्टाइन भनेर जुन विभिन्न सम्झौताहरू भएका छन्, सहमति भएका छन्, त्यसको पालन गर्नुको साटो अब उल्टै प्यालेस्टिनीहरूलाई नै बेदखल गर्ने, लखेट्ने, मार्ने जुन प्रयत्न भइरहेको छ, योभन्दा निकृष्ट अपराध, मानवता विरोधी अपराध केही हुन सक्दैन। त्यसले यसको विरुद्धमा सानै भए पनि जुन आवाज हामीले सुरुवात गरेका छौँ, हामीले ठिक गरेका छौँ। यसमा दृढतापूर्वक हामी उभिनुपर्छ र हाम्रो सरकारसँग पनि म आग्रह गर्न चाहन्छु, सरकार किन बोल्दैन? संयुक्त राष्ट्रसङ्घमा भएको जुन मतदान त्यहाँ भएको थियो, त्यस क्रममा नेपाल किन न्युट्रल बस्यो? बहुसंख्यक देशहरूले इजरायलको भर्सना गरे, तर हाम्रो सरकारको प्रतिनिधि चाहिँ मौन भएर बसे। यो के यसको अर्थ के हो? हामी सत्य र न्यायको पक्षमा उभिन सक्दैनौँ भने हामी मानव हुनुको के अर्थ हुन्छ? नेपाली हुनुको के अर्थ रहन्छ? त्यसैले म नेपाल सरकारलाई पनि यसबारेमा गम्भीर हुन आग्रह गर्न चाहन्छु र हामीले जुन यो अभियान अगाडि बढाएका छौँ, अगाडि बढिरहोस्। हामी सबैले यसलाई आवाज बुलन्द गरेर विश्वमा नेपालीहरू सत्य र न्यायको पक्षमा अझै लड्न तयार छन्, बोल्न तयार छन्, यो सन्देश दिउँ।
न्यायको पक्षमा, सत्यको पक्षमा, मानवताको पक्षमा उभिनु पर्दछ।
र अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा, फासिजमका विरुद्धमा, त्यसका विरुद्धमा दृढताका साथ उभिनु पर्दछ। हाम्रो देश नेपालले न्यायको पक्षमा उभिने संकल्प गर्नु पर्दछ र गर्दै आएको पनि छ। र अहिलेको सरकारले जसरी जघन्य मानव अधिकारको हनन, मानव अधिकारको जघन्य हनन भइरहेछ, हत्या भइरहेको छ, क्रूरताको पराकाष्ठामा प्यालेस्टाइनीहरूमाथि जसरी व्यवहार भइरहेको छ त्यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ। यस्ता कुरामा पनि तटस्थ बस्ने सरकारको यो नीति हो भने यो भर्त्सना योग्य छ, यो निन्दनीय छ। नेपालले न्याय र अन्यायलाई छुट्याउन सक्नुपर्छ। न्याय र अन्याय छुट्याउन सकेन भने, सहीको पक्षमा उभिन सकेन भने, अमानवताको विरुद्धको पक्षमा उभियो भने त्योभन्दा गम्भीर कुराहरू केही हुन सक्दैन। हामी नेपाली जनता प्यालेस्टाइनियन जनताको पक्षमा रहेका छौँ। जनताको कुरा गर्ने हो भने इजरायली जनतालाई पनि भन्न चाहन्छु, आफ्नो देशको फासिस्ट नीति अवलम्बन गर्ने त्यस्ता शासकहरूको पछि नलाग्नुहोस्, न्यायको पक्षमा उभिनुहोस्। प्यालेस्टाइन र इजरायल दुईटा राज्यको रूपमा रहने सहमति भइसकेपछि इतिहासका आफ्ना कुराहरू होलान् र त्यसको एउटा निरूपण भइसकेपछि दुईटैले दुईटैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, दुईटैले मानवाधिकारको सम्मान गर्नुपर्छ। यस अर्थमा पनि हामीले मानवताको पक्षमा आवाज बुलन्द गरिरहेका छौँ। आम नेपाली जनतालाई मानवताको पक्षमा उभिनका लागि, न्यायको पक्षमा उभिनका लागि आह्वान गरिरहेका छौँ। हामी हाम्रो पार्टीको सन्दर्भमा भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी समाजवादी यस मामिलामा कुनै धर्म होइन, अलमल होइन, भ्रमपूर्ण कुरा होइन, दृढताका साथ उभिन चाहन्छ र सरकारमा रहेका सबै मन्त्रीहरूलाई, पार्टीहरूलाई पनि के आह्वान गर्न चाहन्छ भने तपाईहरूले नेपालीहरू न्याय सत्यको पक्षमा सधैँभरि उभिन्छन् भन्ने उदाहरण प्रस्तुत गर्नका लागि पनि विगतका कमजोरीलाई सुधारेर प्यालेस्टाइनी जनताको हितको पक्षमा, उनीहरूको जीवनको पक्षमा, त्यहाँको ज्यादतीका विरुद्धमा उभिने आँट गर्नुहोस्। र यस अर्थमा यो अभियानमा आम नेपाली जनताले साथ दिनुहोस् भन्ने आह्वान समेत गर्दै म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु।